धन्यवाद दिन चाहन्छु। यो निर्वाचनलाई यसरी सौहार्दपूर्ण वातावरणमा सम्पन्न
हल्ला नगरौँ है साथीहरू।
प्रत्येक दाई, जगत दाई, अनि त्यसपछि विष्णु तामाङ दाई, तपाईँहरू तिनैजनाले सौहार्दपूर्ण बनाउनु भयो यो निर्वाचनलाई, सातौँ निर्वाचनलाई। अनि यसै गरी यो पुरानो हाम्रो निवर्तमान भएको कमिटीका अध्यक्ष हाम्रो सुभाष योन्जनज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म। अनि जसरी साथीहरू जसले निर्विरोध हुनको लागि यसरी चाहिँ सजिलो हुनको लागि साथ दिनुभयो, छोड्नुभयो, उहाँहरूलाई म एकदमै सम्झन चाहन्छु। विशेष गरी बुद्ध योन्जन आसेङलाई म एकदमै सम्झन चाहन्छु। उहाँले एकदमै योगदान दिनुभएको छ तामाङ समुदायको लागि। पक्कै पनि उहाँले नै ल्याउनु भएको तामाङ पत्रकार सङ्घमा लिडरसिपमा अघि बढ्नुपर्छ, अनि त्यसपछि तामाङ समुदायको लागि केही गर्नुपर्छ, आफ्नै जिल्लाको हो भनेर उहाँले ल्याउनु भएको मलाई, होइन। अनि एकदमै अहिले अब उहाँसँग यसरी हुनु पर्दैन जस्तो लाग्छ, तर उहाँलाई म धेरै धेरै धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु। अब अलिकति मलाई चाहिँ योभन्दा अगाडि पत्रकारिता गर्दाखेरि खासै यो तामाङ समुदायसँग, तामाङ समुदायमा त्यति धेरै कुरा उठाउनुपर्छ, बोल्नुपर्छ भन्ने जस्तो लाग्दैन थियो। तर पत्रकारिता गर्दै गएपछि जब मैले 2063 सालमा मैले राजसभाबाट पत्रकारिता सुरु गरेको, त्यसपछि चाहिँ हामीले बिस्तारै तामाङ समुदायको लागि बोल्नुपर्छ भन्ने कुराहरू आउँदै आयो। अनि लगतै म चाहिँ 3 महिना अगाडि मात्र अमेरिकाको हवाईमा इस्ट वेस्ट सेन्टरको APLP fellow भएर 2.5 महिना त्यहाँ बस्दाखेरि चाहिँ के सिकेँ भने त्यहाँ तपाईँको आफ्नो हक अधिकारको लागि चाहिँ यो आदिवासी र जनजातिले हरेक ठाउँमा प्रश्न गर्नुपर्ने रहेछ। हामी चाहिँ चुप लागेर बस्ने, अब डराउने होइन, अलिकति के अरे केही भन्छ कि अरूले भनेर एकदमै डर मान्ने किसिमको रहेछ। जब हवाईमा पुगेँ, मलाई त्यहाँ अमेरिकी सरकारले नै लगेको, तर हवाईको मान्छेहरू, हवाईको आदिवासीहरूले जहिले पनि अमेरिकन सरकारसँग क्वेसन गर्ने, अनि त्यहाँ चाहिँ किन हामीले यस्तो हक पाएन, किन यस्तो भइरहेको छ भनेर चाहिँ एकदम त्यो हुन्छ नि, प्रजातन्त्रको चाहिँ एकदम राम्रो अभ्यास भइरहेको चाहिँ मैले पाएँ। अब यहाँ पनि हामीले क्वेसन गर्नुपर्ने रहेछ, किनभने हामी चाहिँ चुप लागेर बस्ने रहेछ। हामीले आफ्नो लागि आएको हक अधिकार पनि हामीले चाहिँ थाहा नपाइकन चुप लागेर यस्तै हो, हामी पहिल्यैदेखि यस्तै थियो भनेर बस्ने रहेछ भनेर चाहिँ त्यो थाहा पाएँ। अब त्यसपछि हरेक क्षेत्रमा हामीले क्वेसन गर्नुपर्ने छ। क्वेसन गर्ने हाम्रो सबैभन्दा पहिलो भनेको चाहिँ पत्रकारिता नै हो, होइन? पत्रकारिता, जब पत्रकारिताबाट, मिडियाबाट केही आएपछि बल्ल चाहिँ अब जनताले पनि बोल्ने, हाम्रो समुदायले पनि बोल्ने भन्ने कुराहरू। त्यसैले म अब चाहिँ अलिकति हाम्रो समुदायप्रति अघि बढ्नुपर्छ भनेर चाहिँ हाम्रो यो कार्य समितिले चाहिँ हामी अब हाम्रो समुदायको हरेक मुद्दालाई विशेष गरेर जोडका साथ उठाउने मेरो पहिलो प्रतिबद्धता छ। अनि अर्को कुरा भनेको चाहिँ अब हाम्रो बागमतीमा तामाङ भाषामा हाम्रो चाहिँ सरकारी भाषाको मान्यता भइसक्यो। अब हामीले हाम्रो जोरदार माग के हुन्छ भने जसरी रेडियो नेपाल भनेर नेपाली भाषामा केन्द्रमा रेडियो नेपाल चलिरहेछ, नेपाल टेलिभिजन भनेर केन्द्रमा नेपाली भाषामा टेलिभिजन चलिरहेको छ, त्यसै गरी रासस अनि त्यसपछि गोरखापत्र चलिरहेछ। बागमती प्रदेशमा पनि अब हामीले यस्ता मिडियाहरूको माग गर्नुपर्छ। हाम्रो यो कार्य समितिले यो विशेष यो मागलाई हामी जोरदार रूपमा उठाउँछौँ। अनि अर्को चाहिँ हाम्रो यो निवर्तमान कमिटीले हाम्रो सुभाषजीको संयोजकत्वमा धेरै जस्तो लेखनका, प्रकाशनका कामहरू तीनवटा किताब आइसकेको छ। अनि त्यसपछि अरू पुरस्कारका कुराहरू छ। अनि जस्तो अक्षय कोष, 10 लाखको अक्षय कोषको लागि हाम्रो सुभाष योन्जनजीको यो निवर्तमान कमिटीले एकदमै सपना हामीले त्यो देखेको छौँ। त्यसमा चाहिँ अब कबोल हामीलाई अहिलेसम्म 7 लाख आएको छ। त्यो अक्षय कोष निर्माण गर्ने जिम्मेवारी पनि हाम्रो कार्य समितिलाई आएको छ। यो पक्कै पनि म पुरा गर्ने प्रतिबद्धता एकदमै जोरदारका साथ लाग्छु। अनि त्यसै गरी अब हाम्रो यो कार्य समितिमा हाम्रो अहिले वरिष्ठ उपाध्यक्ष हुनुभएको छ तीर्थमान बल महासचिव, उहाँले पनि एकदमै यो कार्य समितिमा, हाम्रो निवर्तमान कार्य समितिमा एकदमै राम्रोसँग एकदम खटेर समय धेरै नै दिएर काम गर्नुभएको छ। पक्कै पनि उहाँको पनि यहाँ धेरै योजनाहरू, उहाँले जुन साङ्गठनिक साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्दाखेरि त्यहाँ प्रस्तुत भएका कुराहरू सबै त्यो त्यसमा हामी लागि पर्नेछौँ नै। अनि अर्को चाहिँ अब जस्तो हाम्रो कार्य समितिले हामीले गर्नुपर्ने चाहिँ अब तामाङ समुदायमा जति पनि नेतृत्व सम्हालेका, जस्तो आज हामीले हाम्रो प्रमुख अतिथि ऊर्जा राज्य मन्त्रीको भनाइ पनि सुन्यौँ, हामी चाहिँ नपुग्ने रहेछ होइन। अब हाम्रो प्रतिनिधिहरू निर्वाचित भएको ठाउँमा पनि, अब ती ठाउँमा पनि तामाङ पत्रकार सङ्घले विशेष कनेक्सन राख्नेछ, हामी समन्वय गर्ने प्रयास गर्नेछ सबै ठाउँमा सकेसम्म। र अर्को कुरा चाहिँ अब तामाङ भाषामा हुन्छ, नेपाली भाषामा तामाङ पत्रकार सङ्घबाट चाँडै नै अब एउटा न्युज पोर्टल पनि हामी अब यो कार्य समितिले पक्कै पनि ल्याउनेछ भन्ने म तपाईँहरूलाई प्रतिबद्धता दिन चाहन्छु। र यति भन्दै अब यो नयाँ कार्य समिति जति पनि हामी आउनुभएको छ उहाँहरू सबैलाई बधाई, अनि निवर्तमान हुनुभएको सबैकोबाट हामी सहयोगको अपेक्षा गर्नेछु। अब खुसी हुँदाखेरि अलिक धेरै कुराहरू गर्नु जान्छ, फेरि धेरै बोल्यो भने फेरि भोलि के अरे प्रतिबद्धता खुसीको बेलामा अलिक धेरै बोलेपछि प्रतिबद्धता फेरि पुरा गर्न नसक्छ होइन, नसक्ने हुनसक्छ, अनि भोलि आफै त्यो आलोचित पनि हुनसक्छ। त्यसैले म यति नै भन्छु। र साथीहरू सबैजनालाई आज हाम्रो जुन प्रमुख अतिथि हुनुहुन्थ्यो ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छाराम, उहाँले हामीलाई नयाँ कार्य समितिलाई बधाई दिनको लागि भोलि 11 बजे बोलाउनु भएको छ। यहाँ सबैजना चाहिँ हामी उपस्थित हुनको लागि म सबैलाई अनुरोध गर्दै, सबैजना सिंहदरबार स्थित मन्त्रालयमा के उ भयो भने पास मिलाउँछौँ। र यति भन्दै निर्वाचन समितिलाई पुनः धन्यवाद, अनि त्यसपछि निवर्तमान समितिका अध्यक्षदेखि सबैजनालाई धन्यवाद र यो स्थान उपलब्ध गराउनु भएको यो हाम्रो एयरपोर्ट होटल र अहिलेसम्म हामीलाई जसरी साथ सहयोग दिनुभएको छ सबैजनालाई, कोही छुट्यो भने सबैजनालाई विशेष धन्यवाद दिँदै यो कार्य समिति चाहिँ अब यसरी अघि बढ्ने प्रतिबद्धता साथ अघि बढ्छौँ। हस्, धन्यवाद। नमस्ते, लसो फ्याफुल्ला।